हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई। आज हामी तपाईहरुलाई के अनलाइनबाट पैसा कमाउन सजिलो छ र अनलाइनबाट पैसा कमाउनलाई के के गर्नुपर्छ यस विषयमा आज हामी कुराकानी गर्नेछौँ र तपाईहरुलाई हामी केही उदाहरण पनि दिनेछौँ। अनलाइनबाट पैसा कमाउनका लागि तपाईहरुले सोचे जस्तो सजिलो छैन। यदि तपाईँ अनलाइनमा मात्र होइन, हरेक फिल्ड, यो अनलाइन पनि एउटा फिल्ड हो जुन इन्टरनेटको फिल्ड हो र तपाईले आफूले काम गरिरहनु भएको फिल्ड र तपाईले के सोच्नुहोस् भने जुन आफूले काम गरिरहनु भएको फिल्डमा तपाईले कतिको सहजता छ, के तपाईको आफ्नो एजुकेसन बराबरको काम तपाईले पाइरहनु भएको छ र आफूले काम गर्नुभएको कामको पारिश्रमिक त पाइरहनु भएको छ। यदि त्यसो हो भने तपाईले त्यो फिल्डमा काम गर्नु ठिक छ। यदि त्यसो होइन भने तपाईले गर्नुभएको कामको पारिश्रमिक तपाईले पाइरहनु भएको छैन, तपाईसँग भएको नलेजको चाहिँ काम तपाईले पाइरहनु भएको छैन भने चाहिँ तपाईले त्यो फिल्डलाई छोडेर आफ्नो नलेज केसम्म छ त्यही फिल्डमा चाहिँ काम गर्न तपाईलाई म रिकमेन्ड गर्दछु। तपाईलाई अनलाइन इन्टरनेटको बारेमा केही पनि ज्ञान छैन र तपाईले साथीले सुनेको भरमा अनलाइनबाट पैसा कमाइन्छ र इन्टरनेटबाट हामीले चाहिँ धेरैभन्दा धेरै पैसाहरू कमाउन सक्छौँ भनेर तपाईँ हल्ला हल्लाइमा आएर तपाईले काम गर्न सुरु गर्नुभयो भने पक्कै पनि तपाईँ सक्सेस हुन सक्नुहुन्न। र पहिला बुझ्नुहोस् अनलाइन के हो, इन्टरनेट के हो, यसमा कसरी काम गर्न सकिन्छ, यसको प्रोसेसहरू के के रहेको छ, यो कतिको ट्रस्टेड छ। यदि सबै कुराहरूको चाहिँ विवरण तपाईले एकट्ठा गर्नुभयो भने मात्र तपाईँ आफ्नो काम गर्न सक्नुहुनेछ। तपाईले फर इक्जाम्पलको लागि हामी यहाँ केही कुराहरू जोड्नेछौँ। धेरैभन्दा धेरै युट्युबरहरूले के भन्नुहुन्छ भने एप्स बनाउनुहोस् र सेल्फ क्लिक गर्नुहोस् र त्यसबाट पैसा कमाउनुहोस्। यो धेरैभन्दा धेरै युट्युबरहरूले चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ बताइरहनु भएको छ। यो किन बताइरहनु भएको छ भन्ने कुरो तपाईँहरूले अलिकति सोच्नुभयो, विचार पुर्याउनु भयो भने पक्कै पनि त्यसको बारेमा केही कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। उनीहरू यो चाहन्छन् कि उनीहरूको भिडियो हेरिसकेपछि उनीहरूको भिडियोलाई काहीँनिर स्किप नगरिकन कन्टिन्यू हेरेर एप्स कसरी बनाउने र यसमा एड कोड कसरी राख्ने, सेल्फ क्लिक कसरी गर्ने भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ पहिला ट्युटोरियल, कम्प्लिट ट्युटोरियलहरू चाहिँ त्यसमा सिकाइरहेका हुन्छन्। किनकि तपाईँको दिमागलाई चाहिँ उनीहरूले चाहिँ एकरूपता भनौँ न बाँधिरहेका हुन्छन्। तपाईँको दिमागलाई चाहिँ कतै पनि हलचल गर्न नदिकन त्यहाँनिर एकरो फोकस गराउन सक्ने क्यापेसिटी चाहिँ उनीहरूले बनाइरहेका हुन्छन् र तपाईँलाई सेल्फ क्लिक गर्न सिकाउँछन्। तपाईँलाई 1-2 रुपियाँ त्यहाँ पैसा कमाइ भएको पनि तपाईँलाई देख्छ र तपाईँको एक दिन त्यो सेल्फ क्लिक गुगलले थाहा पाउँछ र तपाईँको अकाउन्टलाई सस्पेन्ड गरिदिन्छ। फेरि तपाईँ कहाँ जानुहुन्छ? त्यही युट्युबरको पास जानुहुन्छ र त्यही भिडियोहरू हेर्नुहुन्छ र उसले भिडियो के टपिक्समा बनाएको छ भने if your account suspended what will do, उसले यो टाइटल राखेर चाहिँ एउटा भिडियो अपलोड गरेको हुन्छ। तपाईँले त्यो भिडियोलाई स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेर्नुहुन्छ। तपाईँले त्यही रुलहरू चाहिँ ट्राई गरिरहनु भएको हुन्छ। फेरि पनि तपाईँको अकाउन्टमा चाहिँ गुगलले तपाईँलाई चाहिँ पर्मिसन दिँदैन कि त्यसमा एड चला भनेर, सेल्फ क्लिक गर भनेर, र तपाईँ थकित हुनुहुन्छ र तपाईँ नयाँ नयाँ कुराहरूको खोजी गर्दै जानुहुन्छ र तपाईँको समय यतिकै लस्ट हुँदै गइरहेको हुन्छ। त्यो तपाईँले चाहिँ बुझिरहनु भएको हुँदैन। र त्यसैले साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँ कुनै पनि कुराहरू सिक्न र जानेर बुझेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरूले आफूलाई एउटा विश्वसनीय माध्यम चाहिँ तपाईँहरूले छान्नुपर्ने हुन्छ। कतिपय युट्युब च्यानलहरू यस्ता पनि छन् कि तपाईँहरूलाई गलत कुराहरू चाहिँ तपाईँहरूसम्म सिकाइरहेका छन् र तपाईँहरूले त्यही कुरा सिकेर चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ र तपाईँहरूले सही बाटो नभेटाएर आज तपाईँ पछुताइरहनु भएको पनि छ। आजभन्दा 2-4 वर्ष अगाडि नेपालमा युट्युब च्यानल भनेको के हो, यसबाट कसरी पैसा कमाइन्छ भन्ने कुरो प्रायः कसैलाई पनि थाहा थिएन र थाहा थियो त एक दुईवटा च्यानललाई थाहा थियो जसले एक करोड पैसाहरू चाहिँ कमाइरहेका थिए। आज बर्खाको बेलमा उम्रेको च्याउ बराबर युट्युब च्यानलहरू खोलिरहेका छन्। मान्छेले जे जस्तो भिडियो पनि हालिरहेका छन्, कसैले आफ्नो भ्लग बनाएर हालिरहेका छन्, कसैले ब्युटी सम्बन्धी भिडियो बनाएर हालिरहेका छन्, कसैले कुक सम्बन्धी भिडियो बनाएर हालिरहेका छन्, कसैले कमेडी भिडियो बनाएर हालिरहेका छन्। उनीहरूसँग आफ्नो जुन जुन स्किल छ त्यो स्किल बराबरको उनीहरूले चाहिँ आफ्नो कामहरू चाहिँ आफ्नो युट्युब च्यानलमा गरिरहेका छन् र उनीहरूले कतिपयले पैसा कमाइरहेका पनि छन् त कतिपयले नजानेर पैसा कमाउने माध्यम गुमाएका पनि छन्। र साथीहरू, पक्कै पनि तपाईहरूलाई यो भिडियोबाट केही न केही नयाँ कुरा त सिक्नु नै भयो होला। यो भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ, यो भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामी तपाईँको कमेन्ट हेरेर नै नयाँ भिडियो कुन टपिक्समा बनाउने भन्ने कुरा चाहिँ तब मात्र डिसाइड गर्नेछौँ। र आजको ट्युटोरियलबाट मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते।